ओम शान्ति। आज 3/12/2024 मंसिर 18 गते मंगलबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यादको यात्रामा लापरवाह नबन। यादको यात्रामा लापरवाह नबन। यादबाट नै आत्मा पावन बन्छ। यादबाट नै आत्मा पावन बन्छ। बाबा आउनु भएको छ सबै आत्माहरूको सेवा गरेर। बाबा आउनु भएको छ सबै आत्माहरूको सेवा गरेर उनीहरूलाई शुद्ध बनाउन। बाबा आउनु भएको छ सबै आत्माहरूको सेवा गरेर उनीहरूलाई शुद्ध बनाउन। मीठे बच्चे, यादको यात्रामा लापरवाह नबन। बाबाको याद गर्नलाई लापरवाही नबन। यादबाट नै आत्मा पावन बन्छ। बाबा आउनु भएको छ सबै आत्माहरूको सेवा गरेर उनीहरूलाई शुद्ध बनाउन। बाबा हर आत्माहरूको शुद्ध बनाउनको लागि यस धरतीमा आउनुभएको छ भने बाबाले भन्नुहुन्छ कि बच्चे, याद गर्नमा लापरवाही नबन, किनकि यादबाट नै आत्मा पावन बन्न सक्छ। प्रश्नमा छ, कुन चाहिँ स्मृति भइरह्यो भने खानपिन शुद्ध हुन्छ? कुन चाहिँ स्मृति भइरह्यो भने खानपिन शुद्ध हुन्छ? कुनै स्मृति रह्यो भने खानपान शुद्ध हुन्छ। कुनै स्मृति? मलाई के बन्नु छ? देवता बन्नु छ, हैन? त्यो सतयुगी दुनियाँमा जानको लायक बन्नु छ। अब देवता बन्न छ भनेर स्मृति राख्ने बच्चाले कहिले पनि अशुद्ध खानपान खाँदैन। उसलाई पहिले थाहा छ कि मलाई के बन्नु छ, देवता बन्नु छ भने मैले सबै कुराको परहेज राख्नु छ। हिजो पनि बाबाले सम्झाउनु भयो नि, बोली चाली चाल चलन सबै के हुनुपर्छ? सात्विक हुनुपर्छ, हैन? आज बाबा भन्दै हुनुहुन्छ कि बच्चे, खानपान शुद्ध भइराख्नको लागि तिमीलाई स्मृति हुनुपर्छ कि मलाई भविष्य देवी देवता बन्नु छ, त्यो नयाँ दुनियाँ पवित्र सतोप्रधान दुनियाँमा जानु छ। यो स्मृति रहन्छ भने उसले कहिल्यै पनि अशुद्ध खानपान खाँदैन। उत्तरमा छ, हामी सचखण्डमा जान, हामी सचखण्डमा जान वा मनुष्यबाट देवता बन्न, वा मनुष्यबाट देवता बन्न बाबाको पासमा आएका छौँ। त्यो सचखण्डको दुनियाँमा जानको लागि म यहाँ पढ्न आएको छु, हैन? हामी सचखण्डमा जान वा मनुष्यबाट देवता बन्न बाबाको पासमा आएका छौँ। यो कुराको स्मृति रह्यो भने खानपिन शुद्ध हुन्छ। म देवता बन्नको लागि पढाइ पढिरहेको छु, मेरो लक्ष्य के हो? देवी देवता बन्नु हो। यो स्मृति राख्छौ भने तिम्रो खानपान अटोमेटिक शुद्ध हुन्छ। यो कुराको स्मृति रह्यो भने खानपिन शुद्ध हुन्छ, किनकि देवताहरूले कहिल्यै अशुद्ध चिज खाँदैनन्। किनकि देवताहरूले कहिल्यै अशुद्ध चिज खाँदैनन्। हामी सत्य बाबाको पासमा सचखण्ड, हामी सत्य बाबाको पासमा सचखण्ड पावन दुनियाँको मालिक बन्न आएका छौँ। पावन दुनियाँको मालिक बन्न आएका हौँ भने पतित अशुद्ध बन्न सक्दैनौँ। लक्ष्य नै त्यति उच्च छ भने बाबाले भन्नुहुन्छ कि तिमी कहिले पनि अशुद्ध बन्न सक्दैनौ। त्यसैले स्मृति राख कि मलाई त्यो सचखण्डमा जानु छ, मनुष्यबाट देवता बन्नु छ। यो स्मृति राख्छौ भने तिमीलाई अशुद्ध खानपानप्रति कहिले पनि इन्ट्रेस्ट नै रहँदैन, त्यो प्रति मन नै जाँदैन, किनकि देवी देवताले कहिले पनि अशुद्ध खानपान खाँदैनन्।
फेरि एकपटक, हामी सचखण्डमा जान वा मनुष्यबाट देवता बन्न बाबाको पासमा आएका छौँ। यो कुराको स्मृति रह्यो भने खानपिन शुद्ध हुन्छ, किनकि देवताहरूले कहिल्यै अशुद्ध चिज खाँदैनन्। हामी सत्य बाबाको पासमा सचखण्ड पावन दुनियाँको मालिक बन्न आएका हौँ भने पतित अशुद्ध बन्न सक्दैनौँ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सोध्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी यहाँ बसेका बेलामा कसलाई याद गर्छौ? बाबा सोध्दै हुनुहुन्छ कि बच्चे यति बेला कसलाई सम्झिँदैछौ? आफ्नो बेहदको बाबालाई। उहाँ कहाँ हुनुहुन्छ? उहाँलाई पुकारिन्छ नि, हे पतित पावन। आजकल सन्यासीहरूले पनि भन्ने गर्दछन्, पतित पावन सीताराम, अर्थात् पतितहरूलाई पावन बनाउने राम आउनुहोस्। यो त बच्चाहरूले जान्दछौ। पावन दुनियाँ सतयुगलाई, पतित दुनियाँ कलियुगलाई भनिन्छ। अहिले तिमी कहाँ बसेका छौ? कलियुगको अन्तमा। त्यसैले पुकार्छन्, बाबा आएर हामीलाई पावन बनाउनुहोस्। हैन, हर कोही आत्माको पुकार छ कि मलाई पावन बनाउनुहोस्। अब बाबा भन्नुहुन्छ कि बच्चे, म यो धरतीमा आएको छु, यो कलियुगको अन्तको समय, यो सङ्गमयुगको समयमा आएको छु तिमी बच्चाहरूलाई पावन बनाउन। हामी को हौँ? आत्मा, होइन त? आफ्नो पहिलो स्मृति नै के हुनु पर्यो फेरि? म को हुँ? आत्मा, होइन? आत्मा नै पवित्र बन्नु छ, होइन? शरीर पवित्र बनाउने कुरा छैन, होइन? बाहिरको स्नानले शरीर पवित्र बनाएर आत्मा शुद्ध भन्ने होइन। आत्मालाई त त्यो बाहिरको केहीले पनि टच गर्न पनि सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि पहिलो स्मृति राख कि म आत्मा हुँ, मेरो आत्मालाई मैले पवित्र बनाउनु छ। आत्मा पवित्र बन्यो भने शरीर पनि पवित्र मिल्छ। आत्मा पतित बन्यो भने शरीर पनि पतित मिल्छ। यो शरीर त माटोको पुत्ला हो, आत्मा त अविनाशी छ। शरीर विनाशी छ, तर आत्मा के छ? अविनाशी छ। आत्माले अङ्गद्वारा भन्दछ, पुकार्दछ, हामी धेरै पतित बनेका छौँ, आएर हामीलाई पावन बनाउनुहोस्। बाबाले पावन बनाउनुहुन्छ। पाँच विकार रूपी रावणले पतित बनाउँछ। बाबाले अहिले स्मृति गराउनु भएको छ, हामी पावन थियौँ, फेरि यसरी 84 जन्म लिँदै लिँदै अहिले अन्तिम जन्ममा छौँ। यो जुन मनुष्य सृष्टि वृक्ष छ, बाबा भन्नुहुन्छ म यसको बीज रूप हुँ। मलाई बोलाउँछन्, हे परमपिता परमात्मा, गड फादर, हामीलाई मुक्ति दिनुहोस्। हरेकले आफ्नो लागि भन्दछन्, मलाई छुटाउनुहोस् र पण्डा बनेर शान्तिधाम घरमा लैजानुहोस्। सन्यासी आदिले पनि भन्दछन्, स्थायी शान्ति कसरी मिल्दछ? तर शान्तिधाम त त्यो घर हो जहाँबाट आत्माहरू पाठ खेल्न यस धरतीमा आउँछन्। त्यसलाई जीवन मुक्तिको स्टेज भनिँदैन। बाबाले भन्नुहुन्छ कि शान्तिधाम भनेको हर कोही आत्माहरूको घर हो, जो घरबाट पाठ खेल्नको लागि आफ्नो आफ्नो कर्मको हिसाब किताब अनुसार यस धरतीमा जन्म लिन आउँछन्, हैन? बाबाले भन्नुहुन्छ कि त्यो आत्माको घर हो। सन्यासी आदिले भन्दछन्, स्थायी शान्ति कसरी मिल्दछ? त्यहाँ त केवल आत्माहरू मात्र हुन्छन्, शरीर हुँदैन। आत्माहरू नाङ्गै अर्थात् शरीर बिना नै रहन्छन्। नाङ्गोको अर्थ यो होइन कपडा नलगाउनु होइन, शरीर बिना आत्माहरू अशरीरी रहन्छन्, हैन? तर फेरि भक्तिमा के रह्यो? नाङ्गै आउने नाङ्गै जाने। त्यसको मतलब के रहेछ यथार्थ अर्थ? हामी के हौँ? अशरीरी आत्मा हौँ, हैन? आफूलाई अशरीरी आत्मा अभ्यास गर, हैन? हामीले शरीर लिएर आएको होइन, यही ढुङ्गा माटोबाट बनेको शरीर, पाँच तत्त्वबाट बनेको शरीर हो, यही पाँच तत्त्वमा विलिन हुन्छ, सकिन्छ। तर आत्मा के छ? अविनाशी छ। यो आफ्नै घर फर्किएर जान्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी आत्माहरू त्यहाँ मूल वतनमा बिना शरीर रहन्छौ, त्यसलाई निराकारी दुनियाँ भनिन्छ, हैन? बिना शरीर, हैन? अशरीरी स्टेजमा शान्तिधाममा, त्यो परमधाममा निराकारी आत्मा रहन्छ, निराकारी दुनियाँमा।
बाँकी बाबाले भन्नुहुन्छ कि शरीर तिमीलाई यस धरतीमा आएपछि मिल्दछ। बच्चाहरूलाई सिँढीमा सम्झाइन्छ नि, हामी कसरी सिँढीबाट तल उत्रिँदै आएका छौँ। बढीमा पुरा 84 जन्म लागेको छ। फेरि कसैले एक जन्म पनि लिन्छन्। आत्माहरू माथिबाट आइरहन्छन्। अहिले बाबा भन्नुहुन्छ, म आएको छु पावन बनाउन। बच्चाहरूले पुकारे, भक्त आत्माले पुकारे, त त्यो पुकारलाई सुनेर बाबाले भन्नुहुन्छ कि म आएको छु तिमी आत्माहरूलाई पावन बनाउन। शिव बाबाले ब्रह्माद्वारा तिमीलाई पढाउनुहुन्छ। शिव बाबा हुनुहुन्छ आत्माहरूको पिता र ब्रह्मालाई भनिन्छ आदिदेव। यी दादामा बाबा कसरी आउनुहुन्छ यो तिमी बच्चाहरूले जानेका छौ। मलाई बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। आत्माले यस शरीरद्वारा बोलाएको छ। मुख्य आत्मा हो। यो हो दुःखधाम। यहाँ हेर, कलियुगमा बस्दा बस्दै अचानक मृत्यु हुन्छ। त्यहाँ त यसरी कोही पनि बिमारी हुँदैनन्। त्यसैले यसको नाम नै के हो? कलियुगी पतित दुनियाँ, दुःखको दुनियाँ, हैन। बस्दा बस्दै कसको कति बेला शरीर छुट्छ भन्ने थाहा नै छैन। बिमारी हेर्नुहोस् त कस्तो कस्तो, कहिले नामै नसुनेको बिमारी कति थरी छ, हैन। बाबाले भन्नुहुन्छ कि सतयुगमा यस्तो केही पनि हुँदैन, किनकि त्यो हो नै सुखको दुनियाँ, सुखधाम। नाम नै छ स्वर्ग, कति राम्रो नाम छ भन्ने बित्तिकै दिलमा खुसी हुन्छ। क्रिस्चियनहरूले पनि भन्दछन्, क्राइस्ट भन्दा 3000 वर्ष पहिला प्याराडाइज थियो। त्यहाँ त हिन्दूहरूलाई त केही पनि थाहा छैन, किनकि उनीहरूले सुख धेरै देखेका छन् भने दुःख पनि धेरै देखिरहेका छन्, तमोप्रधान बनेका छन्। 84 जन्म पनि यिनीहरूको हुन्छ। आधा कल्पपछि फेरि अरू धर्मका आउँदछन्। अहिले तिमीले जान्दछौ, आधा कल्प देवी देवताहरू छँदा अरू कुनै धर्म थिएन, हैन। सतयुग त्रेता भनेको आदि सनातन देवी देवता धर्म। जब द्वापर युग सुरु लाग्यो त दुई युग भन्छ क्या, द्वापर भन्छ। त्यसपछि दुई मत सुरु हुन थाल्यो, त्यसपछि विभिन्न किसिमका धर्महरू स्थापना हुन थाले। तर बाबाले भन्नुहुन्छ कि आधा कल्प सतयुग त्रेतामा अरू कुनै धर्म थिएन। फेरि त्रेतामा राम भएको बेला फेरि इस्लामी बौद्धि पनि थिएनन्। मनुष्य बिल्कुल घोर अन्धकारमा छन् भनिदिन्छन्। दुनियाँको अवधि लाखौं वर्ष बाँकी छ। त्यसैले मानिसहरू कलियुगको अझै सानो बच्चा छ भनी अल्मलिरहेका छन्। बच्चा छ त छैन, केवल बचेको मात्रै छ, हैन। बच्चा होइन, बचेको छ, हैन। यही कुरामा उनीहरू अल्मलिन्छन्। अब अहिलेको समयमा समय केही बाँकी रहँदा त दुनियाँको स्थिति यस्तो छ भने अझै लाखौँ वर्ष बाँकी हुन्थ्यो भने कस्तो हुन्थ्यो होला दुनियाँ, हैन त? बाबाले भन्नुहुन्छ कि बचेको छैन, हैन, बाँकी छैन, केवल बचेको मात्रै छ, बच्चा छैन। तिमीले अहिले जान्दछौ कलियुग अब पुरा भएर सतयुग आउनेछ। त्यसैले तिमी आएको छौ बाबाबाट स्वर्गको वर्षा लिन। तिमी सबै स्वर्गवासी थियौ। बाबा आउनुहुन्छ स्वर्गको स्थापना गर्न। तिमी नै स्वर्गमा आउँछौ, बाँकी सबै शान्तिधाम घरमा जान्छन्। त्यो हो स्वीट होम। आत्माहरू त्यहाँका निवासी हुन्। फेरि यहाँ आएर पाठधारी बन्दछन्। शरीर बिना आत्माले बोल्न सक्दैन। त्यहाँ शरीर नहुने भएकाले आत्माहरू शान्तिमा रहन्छन्। फेरि आधा कल्प सूर्यवंशी, चन्द्रवंशी देवी देवताहरू हुन्छन्। फेरि द्वापर कलियुगमा मनुष्य हुन्छन्। देवताको राज्य थियो, फेरि अहिले उनीहरू कहाँ गए यो कसैलाई पनि थाहा छैन, हैन। हुन त सतयुग त्रेताको मानिस मानिस नै हो, तर त्यसलाई देवताई दुनियाँ भनिन्छ, हैन, जहाँ सुख मात्रै हुन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ कि आधा कल्प देवी देवताको राज्य, फेरि जब द्वापर कलियुग लाग्छ त फेरि मानिसहरू विभिन्न किसिमका धर्महरू सुरु भए, हैन, विभिन्न किसिमका जाति भाषा विभेदहरू सुरु हुन थाले। त्यसपछि फेरि त्यो दुःखको दुनियाँ सुरु हुन लाग्यो। अब बाबाले भन्नुहुन्छ कि त्यो दुनियाँ कहाँ गयो, हैन, त्यो देवी देवताको राज्य कहाँ गयो? देवी देवतालाई यसरी हामीले पूजा गरिन्छ, यी देवी देवता कुनै बेला थिए र त पूजा गरियो, हैन, तर उनीहरू कहाँ गए यो कसैलाई पनि थाहा छैन। यो ज्ञान अहिले तिमीलाई बाबाबाट मिल्दछ, अरू कुनै मनुष्यमा यो ज्ञान छैन। बाबा नै आएर मनुष्यलाई यो ज्ञान दिनुहुन्छ, जसबाट मनुष्यबाट देवता बन्न सक्छौ, हैन। फेरि देवता बन्नेको शिक्षा बाबा स्वयं अहिले दिँदै हुनुहुन्छ, जो ज्ञानबाट तिमी मानिसबाट देवता बन्न सक्छौ। तिमी यहाँ आएका छौ मनुष्यबाट देवता बन्न। देवताहरूको खानपिन अशुद्ध हुँदैन, उनीहरूले कहिल्यै बिडी आदि पनि पिउँदैनन्, हैन। घरमा एक दिन मात्रै पूजापाठ गर्ने, नवदुर्गाको पूजा गर्ने, हैन, देवीको पूजा गर्ने भने घरमा लिपपोत गरेर कति सफा सुग्घर, हैन, त्यो दिनमा एकदम चोखो चोखो बनाउनु पर्छ भनेर एक दिन केवल पूजाको लागि त त्यति शुद्धता अपनाइन्छ भने हामी आफैलाई के बन्नु छ? देवता बन्नु छ भने कति शुद्ध हुनु पर्ला, हैन त? केवल एक दिनको, दुई दिनको, 6-7 दिनको त्यो नवदुर्गाभरिको पूजापाठमा घरमा अशुद्ध हुन्न हुन्न है भनेर घर बाहिर गरिन्छ, हैन? कति शुद्धता अपनाइन्छ। अब बाबाले भन्नुहुन्छ कि बच्चे तिमीलाई त के बन्नु छ? खुद देवता बन्नु छ। अब देवता बन्नु छ भन्ने लक्ष्य बुद्धिमा छ भने नराम्रो चिज खान मन लाग्छ? लाग्दैन, हैन त? पक्का निश्चय हुनेवाला बच्चालाई कहिले पनि त्यो अशुद्धप्रति मनै लाग्दैन, हैन? कतिलाई हुन्छ कि जस्तो घरमा सबै कुरामा छुट्टी छ, पवित्र पनि छ, तर अलिकति यो खानपानले छोड्न सकेका छैन, हैन? त्यो जिब्रोको टेस्ट मात्रै हो कि होइन? हो, केवल जिब्रोको बस। बाबाले भन्नुहुन्छ कि तिमीलाई लक्ष्य छ, मलाई देवता बन्नु छ भन्ने तिमीलाई निश्चय बुद्धि छ भने तिमीलाई त्यस्तो अशुद्ध खानपान खान मन लाग्दैन। देवी देवताले कहिले पनि बिडी आदि पिउँदैनन्। यहाँका पतित मनुष्यहरूको त कुरै नसोध, के के खाइरहन्छन्, हैन? अहिले त जे पनि खान्छन्, हैन त? त्यसैले बाबाले भन्नुहुन्छ कि यो हो नै पतित दुनियाँ। अहिले बाबा सम्झाउनुहुन्छ, यो भारतवर्ष पहिला सचखण्ड थियो, अवश्य पनि सत्य बाबाले स्थापना गर्नुभएको थियो। बाबालाई नै ट्रुथ भनिन्छ। बाबाले भन्नुहुन्छ, मैले यस खण्डलाई सचखण्ड बनाउँछु। तिमी सच्चा देवी देवता कसरी बन्न सक्छौ त्यो पनि म तिमीलाई सिकाउँछु। कति बच्चाहरू यहाँ आउँछन्, त्यसैले घर आदि बनाउनु पर्ने हुन्छ। अन्तसम्म बनि नै रहनेछ र धेरै बन्नेछन्। घरहरू किन्नु पनि पर्दछ। शिव बाबाले ब्रह्माद्वारा कार्य गर्नुहुन्छ। ब्रह्मा भए श्याम, किनकि यो धेरै जन्मको अन्तको जन्म हो। यी फेरि गोरा बन्दछन्। श्रीकृष्णको चित्र गोरो र कालो देखाउँछन्। म्युजियममा ठूला ठूला चित्रहरू छन्, जसमाथि तिमीले कसैलाई पनि राम्रोसँग सम्झाउन सक्छौ, हैन? कालो भनेको पतित अवस्था भयो भने सुन्दर गोरो भनेको फेरि पावन अवस्था भयो, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि सबैलाई तिमीले सम्झाउन सक्छौ। यहाँ बाबाले म्युजियम बनाउन लगाउनुहुन्न। यसलाई भनिन्छ टावर अफ साइलेन्स। तिमीलाई थाहा छ, हामी शान्तिधाम आफ्नो घर जान्छौँ। हामी त्यहाँका निवासी हौँ। फेरि यहाँ आएर शरीर लिएर पाठ खेल्नेछौँ। बच्चाहरूलाई पहिला सुरुमा यहाँ निश्चय हुनुपर्छ। यो कुनै साधु सन्तले पढाउँदैनन्। यी दादा त सिन्धका थिए, तर यिनमा जो प्रवेश गरेर बोल्नुहुन्छ उहाँ हुनुहुन्छ ज्ञान सागर शिव बाबा। यी दादाले पढाएका छैनन्। यहाँ कोही साधु सन्तले पढाउने होइन, कोही दिदीबहिनीले पढाउने शिक्षा हो होइन। बाबाले भन्नुहुन्छ कि पक्का निश्चय राख कि स्वयं शिव बाबा, ज्ञान सागर शिव बाबा ब्रह्माको माध्यमबाट मलाई पढाउँदै हुनुहुन्छ। जो पढाइबाट मलाई भविष्यमा के बन्नु छ? देवी देवता बन्नु छ। उहाँलाई कसैले चिन्दै चिनेका छैनन्। भन्दछन् गडफादर, फेरि भनिदिन्छन् उहाँको नाम रूप छैन, उहाँ निराकार हुनुहुन्छ, उहाँको कुनै आकार छैन। फेरि भनिदिन्छन् उहाँ सर्वव्यापी हुनुहुन्छ। अरे परमात्मा को हुनुहुन्छ? भन्दछन् उहाँ सर्वव्यापी हुनुहुन्छ, सबैभित्र हुनुहुन्छ। अरे हरेक भित्र आत्मा बसेको छ, सबै भाइ भाइ हुन्ने। फेरि घट घटमा परमात्मा कहाँबाट आउनुभयो? हर कसैको भित्र के छ? आत्मा छ, परमात्मा विराजमान हुनुहुन्न। बाबाले भन्नुहुन्छ कि आपसी नाता भाइ भाइ हो भने भगवान कसरी हुनुभयो त, होइन त? त्यसैले बाबाले भन्नुहुन्छ कि सबैको भित्र भगवान हुनुहुन्न। बाँकी यसरी जस्तो अब दुनियाँमा भक्तिमा यसरी भयो कि हामी जहाँ बस्छौँ, जस्तो स्थितिमा छौँ, जहाँ रहे पनि यो आत्माले शिव बाबालाई याद गर्यो भने शक्ति लिन सकिन्छ कि सकिन्न? सकिन्छ। जहाँ रहेर पनि परमात्मालाई याद गर्न सकिन्छ। तर त्यसैमा फेरि के भनिदियो, फेरि भक्तिमा हर कसैको मन मनमा, तन तनमा, घट घटमा के हुनुहुन्छ? भगवान हुनुहुन्छ भनिदियो। भगवान सर्वव्यापी होइन, भगवान आफ्नै ठाउँमा हुनुहुन्छ, तर रावण सर्वव्यापी छ। आत्मा हर कसैको भित्र छ, तर त्यो आत्माले परमात्मालाई याद गर्छ भने शक्ति जहाँ बसेर पनि लिन सकिन्छ। बाँकी शिव बाबा जताततै हुने भन्ने होइन।
बाबाले भन्नुहुन्छ कि यसरी परमात्मा सर्वव्यापी हुनुहुन्न, हर कसैको भित्र त आत्मा विराजमान छ। परमात्मा बाबालाई बोलाउँछन्, बाबा आएर हामी पतितलाई पावन बनाउनुहोस्। मलाई तिमीले बोलाउँछौ यो धन्दा यो सेवा गर्नको लागि हामी सबैलाई आएर शुद्ध बनाउनुहोस्। पतित दुनियाँमा मलाई निमन्त्रण दिन्छौ भन्दछौ, बाबा हामी पतित छौँ। बाबाले त पावन दुनियाँ देख्दै देख्नुहुन्न, पतित दुनियाँमा तिम्रो सेवा गर्नको लागि आउनु भएको छ। अब यो रावण राज्य विनाश हुन्छ। बाँकी तिमीले जुन राजयोग सिक्छौ त्यसबाट गएर राजाहरूको राजा बन्छौ। तिमी आफै त्यो राजाको राजा बन्ने। बाबा त्यो सतयुगी दुनियाँमा जाने होइन। बाबाले भन्नुहुन्छ कि तिम्रो लक्ष्य छ राजाको राजा बन्नु, त्यसैले राजयोग तिमीले सिक्छौ, राजयोगको अभ्यास तिमीले गर्छौ, यही अभ्यासबाट आत्मा पवित्र तिमीले बनाउँछौ र तिमीले राज्य गर्छौ। बाबा त्यो दुनियाँमा जानु हुन्न। तिमीलाई अनगिन्ती पटक पढाउनु भएको छ, फेरि 5000 वर्षपछि तिमीलाई नै पढाउनुहुन्छ। सतयुग त्रेताको राजधानी अहिले स्थापना भइरहेको छ। पहिला हुन्छ ब्राह्मण कुल, प्रजापिता ब्रह्माको गायन गरिएको छ, जसलाई एडम आदिदेव भनिन्छ। यो कसैलाई थाहा छैन। धेरै छन् जो यहाँ आएर सुनेर पनि मायाको वश हुन्छन्, पुण्य आत्मा बन्दा बन्दै पाप आत्मा बन्न पुग्छन्। फेरि माया पनि तगडा छ हैन, यसले पुण्य आत्मा बन्नै दिँदैन। बाबाले भन्नुहुन्छ कि धेरै छन् जो आएर सुनेर पनि फेरि मायाको वशमा परिरहन्छन्। माया धेरै शक्तिशाली छ, सबैलाई पापात्मा बनाइदिन्छ। उसको त काम नै के हो? पापात्मा बनाउनु, होइन त? त्यसैले बाबाले भन्नुहुन्छ कि यो भन्दा शक्तिशाली छ, हर कसैको आत्मालाई पापात्मा बनाइदिन्छ। यहाँ कोही पनि पवित्र आत्मा पुण्य आत्मा छैन। पवित्र आत्मा देवी देवताहरू थिए। जब सबै पतित बन्दछन् तब बाबालाई बोलाउँछन्। अहिले यो रावण राज्य पतित दुनियाँ हो। यसलाई भनिन्छ काँडाको जंगल। सतयुगलाई भनिन्छ गार्डन अफ फ्लावर्स। मुगल गार्डनमा कति फर्स्ट क्लास राम्रा राम्रा फूल छन्, आँखका फूल पनि पाइन्छ। तर यसको अर्थ कसैले बुझ्दैनन्। शिवमाथि आँखको फूल किन चढाउँछन्? यो पनि बाबाले बसेर सम्झाउनुहुन्छ। मैले जसलाई पढाउँदा तिनमा कुनै फर्स्ट क्लास मोती, कुनै रतन ज्योति, कुनै फेरि आँखका फूल पनि छन्। नम्बरवार फरक फरक छन्। बच्चाहरू के छन्? फरक फरक छन्। कोही एकदम एक नम्बरी छ, कोही दुई नम्बरी छ, कोही तीन नम्बरी छ, हैन? त्यो सर्व आत्मालाई पढाएर नै फर्स्ट क्लास फेरि के बनाउनु छ? देवी देवता बनाउनु छ। त्यसैले बाबाले भन्नुहुन्छ कि मेरै फुलबारी हो, हैन त? गुलदस्तामा एउटा मात्रै फुल राम्रो देखिन्छ, देखिने थरी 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 फुलले त गुलदस्ता बन्छ, हैन, राम्रो देखिन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि मेरै बच्चाहरू जस्ता जस्ता भयो भने के हुन्? मेरै बच्चाहरू हुन्। त्यसैले यसलाई दुःखधाम मृत्युलोक भनिन्छ। सतयुग हो अमरलोक। यी कुरा कुनै शास्त्रमा छैनन्। शास्त्र त यी दादाले पढेका छन्, बाबाले त शास्त्र पढ्नुहुन्न। बाबा त स्वयं सद्गतिदाता हुनुहुन्छ। उहाँले त गीतालाई रिफर मात्र गर्नुहुन्छ। सर्वशास्त्रमय शिरोमणि गीता भगवानले उच्चारण गर्नुभएको हो। तर भगवान कसलाई भनिन्छ यो हिन्दूहरूलाई थाहा छैन, हैन? 33 कोटी देवी देवताय नमः भने जताततै के को रूप छ? भगवान नै भगवानको रूप। बाबाले भन्नुहुन्छ कि भगवानको यथार्थ ज्ञान हिन्दूहरूलाई झन् थाहा नै छैन। बाबा भन्नुहुन्छ मैले निष्काम सेवा गर्छु, तिमीलाई विश्वको मालिक बनाउँछु, म बन्दिन। स्वर्गमा तिमीले मलाई याद गर्दैनौ। दुःखमै सिमरण सब गरे, सुखमै गरेन कोही। यसलाई दुःख र सुखको खेल भनिन्छ। स्वर्गमा अरू कुनै दोस्रो धर्म पनि हुँदैन, उनीहरू सबै पछि पछि आउँछन्। त्यहाँ दुई मत भन्ने नै हुँदैन। जब दुई मत सुरु हुन्छ तब त लडाइँ सुरु हुन्छ, झगडा सुरु हुन्छ, होइन त? सतयुगमा बाबाले भन्नुहुन्छ कि एकै धर्म, एक भाषा, एक राज्य हुन्छ। त्यहाँ दुई मत नै हुँदैन, दुई धर्म भन्ने नै हुँदैन। तिमीलाई थाहा छ अब यो पुरानो दुनियाँको विनाश हुन्छ। जोडले प्राकृतिक प्रकोप तुफान आउनेछ, सबै समाप्त हुनेछ। सबै समाप्त अब एकैचोटि हुनेवाला छ। बाबाले भन्नुहुन्छ कि प्राकृतिक प्रकोप आउँछ, तुफान आउँछ, दुनियाँ समाप्त हुन्छ। यसलाई बाबाले हामीलाई राम्रो शब्द के दिनुहुन्छ? अब दुनियाँ परिवर्तन हुँदैछ, विनाश हुँदैछ होइन, अब के हुँदैछ?
परिवर्तन हुँदैछ, चेन्ज हुने होइन। यति धेरै दुःखको दुनियाँ, यति धेरै जताततै रोग छ, शोक छ, यस्तो अकालमा मृत्यु छ, अब यही दुनियाँ परिवर्तन भएर फेरि अर्को दुनियाँ आउने हो होइन। त्यसैले बाबाले भन्नुहुन्छ कि यसमा फेरि पहिलो सपोर्ट केले गर्छ? प्रकृतिले होइन। प्रकृतिले नै यो दुनियाँलाई परिवर्तन गर्छ। त्यसैले बाबा आएर अहिले बेसमझबाट समझदार बनाउनुहुन्छ। बाबाले कति धनमाल दिनुभएको छ, सबै कहाँ गयो? अहिले कति कंगाल बनेका छन्। भारतवर्ष जुन सुनको चिडिया थियो त्यो अहिले के बनेको छ? अब फेरि पतित पावन बाबा आउनु भएको छ, राजयोग सिकाइरहनु भएको छ। त्यो हो हठयोग, यो हो सहज राजयोग हैन। बाबाले हामीलाई चारवटा सब्जेक्ट दिनुहुन्छ, त्यसमा दोस्रो विषय के हो? सहज राजयोग। पहिलो के हो? ईश्वरीय ज्ञान, दोस्रो सहज राजयोग, तेस्रो दिव्य गुणको धारणा, चौथो रुहानी सेवा। ज्ञान, योग, सेवा, धारणा हैन। त्यसमा पनि बाबाले स्पष्ट गरेर सम्झाउनुहुन्छ कि बच्चे यो राजयोग हो, यही राजयोगबाट नै तिमी त्यो भविष्य देवी देवता दुनियाँमा जान सक्छौ, आत्मालाई शुद्ध बनाउन सक्छौ। यो राजयोग दुवैको लागि हो। त्यो हठयोग केवल पुरुषले मात्र सिक्दछन्। अब बाबा भन्नुहुन्छ पुरुषार्थ गर, विश्वको मालिक बनेर देखाऊ। यही सहज राजयोगबाट नै तिमी भविष्य देवी देवता बन्न सक्छौ, त्यो विश्वको मालिक बन्न सक्छौ। त्यसैले पुरुषार्थ गर, आफ्नो भाग्य आफैले बनाऊ। अब यस पुरानो दुनियाँको विनाश त हुनु छ, बाँकी थोरै समय छ। यो लडाईँ अन्तिम लडाईँ हो। यो लडाईँ सुरु भयो भने अब रोकिनेवाला छैन। अब रोकिएला? रोकिन्न। एक देश अर्को देश, एउटाले न्यु खोज्छ, अर्कोले न्यु खोज्छ हैन। एकापट्टि रिहर्सल देखिन्छ, अर्कोपट्टिबाट सुरु हुन्छ। यसरी नै बाबाले भन्नुहुन्छ कि अब दुनियाँ परिवर्तन हुन्छ, अब यो रोकिनेवाला छैन। यो लडाईँ सुरु नै तिमीले कर्मातीत अवस्था प्राप्त गरिसकेपछि र स्वर्गमा जाने लायक बनिसकेपछि मात्र हुन्छ। बाबा फेरि भन्नुहुन्छ, यादको यात्रामा बेवास्ता नगर हैन। यस्तो ज्ञान छ। बाबाले हरेक दिन बच्चाहरूलाई सम्झाएको सम्झाइ गर्नुहुन्छ कि बच्चे यादको यात्रामा शिव बाबालाई याद गर्नमा लापरवाही नगर, बेवास्ता नगर। यसमा फेरि मायाले धेरै विघ्न ल्याउँछ। परीक्षा त आउँछ, समस्या त आउँछ, तुफान नै आएन हैन। हामीले कुनै बिरुवा सार्यौँ, त्यसमा मलजल नै गरेनौँ, त्यसलाई हल्लाउँदै हल्लाएन, मलजल नै गरेनौँ भने हैन, मल हाल्नुहुन्न त दुर्गन्धित छ भने त्यो सप्रिन्छ? सप्रिन्न हैन। मलजल हालिरहन्छ हालिरहन्छ र पो त्यसलाई तुफानले त्यसले कति आँधीबेरी सही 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 बल्ल त्यो के हुन्छ, ठुलो हुनसक्छ, त्यसले बल्ल फल दिन्छ। जसले सहन सकेन त्यो सानोमा के हुन्छ, मरेर सडेर जान्छ। त्यस्तै बाबाले भन्नुहुन्छ कि बच्चे यादको यात्रामा छु, परीक्षा आउँछ, समस्या आउँछ, तर त्यसलाई लापरवाही गर्न हुन्न। त्यो सबैलाई जित्दै जित्दै तिमीलाई पुरुषार्थ गरेर भविष्य देवी देवता बन्नु छ। आफ्नो लक्ष्यलाई याद गरिराख। अच्छा, मीठे मीठे सिकेलते बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, बाबासँग राम्ररी पढेर फर्स्ट क्लास फुल बन्नु छ। बाबासँग राम्ररी पढेर फर्स्ट क्लास फुल बन्नु छ। काँडाको यस जंगललाई फुलको बगैँचा बनाउन बाबालाई पुरा मद्दत गर्नु छ। त्यसमा मद्दतमा हामीले पहिलो मद्दत के गर्छौँ? पवित्रताको हैन, पवित्र बस्छौँ। यसको मतलब के हो? दुनियाँ परिवर्तन गर्नको लागि हामी के बन्दैछौँ? बाबाको मद्दतगार बन्दैछौँ। त्यसैले बाबाले भन्नुहुन्छ कि यो काँडाको जंगललाई फुलको बगैँचा बनाउनको लागि भगवानको मद्दतगार बन। बाबासँग राम्ररी पढेर फर्स्ट क्लास फुल बन्नु छ। काँडाको यस जंगललाई फुलको बगैँचा बनाउन बाबालाई पुरा मद्दत गर्नु छ। दोस्रा पोइन्ट, कर्मातीत अवस्था प्राप्त गर्न, कर्मातीत अवस्था प्राप्त गर्न वा स्वर्गमा उच्च पद पाउन, कर्मातीत अवस्था प्राप्त गर्न वा स्वर्गमा उच्च पद पाउने अधिकार प्राप्त गर्नको लागि, स्वर्गमा उच्च पद पाउने अधिकार प्राप्त गर्नको लागि यादको यात्रामा तत्पर रहनु छ। यादको यात्रामा तत्पर रहनु छ, लापरवाही गर्नु छैन। लापरवाही गर्यो भने त त्यो दुनियाँमा जानै सकिएन, हैन त? आत्मा शुद्ध बनाउनै सकिएन। त्यसैले बाबाले भन्नुहुन्छ कि कर्मातीत स्थिति प्राप्त गर्नको लागि यादको यात्रामा तत्पर रहिराख, कहिले पनि लापरवाही नगर। कर्मातीत अवस्था प्राप्त गर्न वा स्वर्गमा उच्च पद पाउने अधिकार प्राप्त गर्नको लागि यादको यात्रामा तत्पर रहनु छ, लापरवाही गर्नु छैन। आजको वरदानमा छ, आफ्नो मस्तकमा सदा बाबाको आशीर्वादको हात अनुभव गर्ने, सदा बाबाको आशीर्वादको हात अनुभव गर्ने मास्टर विघ्न विनाशक भव। आफ्नो मस्तकमा सदा बाबाको आशीर्वादको हात अनुभव गर्ने मास्टर विघ्न विनाशक भव। विस्तारमा छ, गणेशलाई विघ्न विनाशक भनिन्छ। विघ्न विनाशक उही बन्छ जसमा सर्वशक्तिहरू छन्। सर्वशक्तिहरूलाई समय अनुसार कार्यमा लगायो भने विघ्न टिक्न सक्दैन। जस्तोसुकै रूपमा माया आओस् तर तिमी ज्ञानी बन। ज्ञानी आत्माले कहिल्यै मायासँग हार खान सक्दैन। जस्तोसुकै विघ्न आओस्, सम्झ कि म विघ्न विनाशक गणेश हुँ, मलाई विघ्नले हराउन सक्दैन। बाबाले भन्नुहुन्छ कि ज्ञानी आत्मा कहिले पनि मायासँग हार खान सक्दैन। मस्तकमा बाप दादाको आशीर्वादको हात छ भने विजयको तिलक स्वतः लगाइएको हुन्छ नि। म के हुँ? मस्तकमणि आत्मा। मेरो मस्तकमा शिव बाबाले आशीर्वादको हात राख्नु भएको छ। मेरो शिरमाथि भगवानको हात छ। भगवानको हात साथ आशीर्वाद छ भने मलाई के को डर, हैन त? मलाई विघ्नले कहिले पनि हल्ल्याउन सक्दैन। बाबाले भन्नुहुन्छ कि विजयको तिलक स्वतः लगाइएको हुन्छ। परमात्मा हात र साथले विघ्न विनाशक बनाइदिन्छ। परमात्माको हात छ, साथ छ, त विघ्नले मलाई छुन पनि सक्दैन। त्यसले विघ्न विनाशक बनाइदिन्छ। स्लोगन, स्वयंमा गुणहरू धारण गरेर, स्वयंमा गुणहरू धारण गरेर अरूलाई गुणदान गर्नेवाला नै गुणमूरत हो। स्वयंमा गुणहरू धारण गरेर अरूलाई गुणदान गर्नेवाला नै गुणमूरत हो। मुख्य सारमा थियो, मिठे बच्चे, यादको यात्रामा लापरवाह नबन। यादबाट नै आत्मा पावन बन्छ। बाबा आउनु भएको छ सबै आत्माहरूको सेवा गरेर उनीहरूलाई शुद्ध बनाउन। प्रश्नमा थियो, कुन चाहिँ स्मृति भइरह्यो भने खानपिन शुद्ध हुन्छ? उत्तरमा थियो, हामी सचखण्डमा जान वा मनुष्यबाट देवता बन्न बाबाको पासमा आएका छौँ। यो कुरा स्मृति रह्यो भने खानपिन शुद्ध हुन्छ, किनकि देवताहरूले कहिल्यै अशुद्ध चिज खाँदैनन्। हामी सत्य बाबाको पासमा सचखण्ड पावन दुनियाँको मालिक बन्न आएका हौँ भने पतित अशुद्ध बन्न सक्दैनौँ। वरदानमा थियो, आफ्नो मस्तकमा सदा बाबाको आशीर्वादको हात अनुभव गर्ने मास्टर विघ्न विनाशक भव। स्लोगनमा थियो, स्वयंमा गुणहरू धारण गरेर अरूलाई गुणदान गर्नेवाला नै गुणमूरत हो। आफूमा गुण भर, अरूलाई गुणको दान गर, बल्ल नै तिमी गुणमूरत बन्न सक्छौ। अच्छा, ओम शान्ति।